अहिले म राधा स्वामी सत्सङ्ग किर्तिपुर होल्डिङ सेन्टरमा म आदरणीय चाहिँ निकै जुझारु सुकुम्बासी भूमिहीनहरूको आन्दोलनमा चाहिँ लाग्नुभएका र सुकुम्बा अहिले राज्यद्वारा चाहिँ जबरजस्त घर भत्काएर होल्डिङ सेन्टरमा राखेका र होल्डिङ सेन्टरमा बस्दै आएका डम्बर तामाङजी अहिले उहाँ आउनु भएको छ र म अहिले उहाँलाई भेट्न आएको र मैले अरू केही पनि ल्याउन सकिनँ। यहाँलाई बधाई, शुभकामना छ। सुकुम्बासीहरूको भूमिहीनहरूको अधिकारको लडाइँ लड्दै गर्दाखेरि यहाँले न्याय पाइएन। सरकारले यदि चाहिँ हाम्रो घर भत्काएर होल्डिङ सेन्टरमा राख्यो र होल्डिङ सेन्टरबाट पनि हामीलाई जबरजस्त हटाउँछ भने म चाहिँ लड्न तयार छु। यदि त्यहाँबाट हटाउँछ भने म सिंहदरबारभित्रै पसेर म लडाइँ लड्न तयार छु भन्नुभएको जुन आभास हो, त्यो आभासलाई चाहिँ अलिकति चाहिँ उहाँले चाहिँ खुकुरी लिएर जान्छु भनिसकेपछि राज्य सत्ता तर्स्यो र उहाँलाई गिरफ्तार गर्यो। भाइ, कस्तो छ अहिले अवस्था? जो सबैभन्दा पहिले चाहिँ यहाँलाई शुभकामना छ, यहाँलाई फुलले मैले सम्मान गरेको है त।
हजुर। हजुर।
र अहिले भाइ डम्बर तामाङलाई म भेट्न आएको छु। भाइ, अहिले कस्तो छ अवस्था?
हजुर, अब त्यहाँ म चाहिँ यस्तो छ, त्यहाँ मलाई चाहिँ अब यहीँबाट चाहिँ त्यो बिलको पैसा लिनु जानु भन्नुभयो क्या, त्यो औषधिको बिल थियो।
हजुर,
अनि यहाँबाट चाहिँ त्यो त्यहीँ कोठामा गएर दुईचोटि भन्नुभयो। अनि म चाहिँ सुई सुई गएँ किर्तिपुर चौकीमा। अनि त्यस पछाडि हजुर, मलाई चाहिँ केही थाहा भएन क्या।
तपाईँ झुक्किनु भयो।
अनि त्यहाँभित्र त्यहाँ कोठामा त्यो अफिसमा बोलाउनु भयो। अनि त्यो अफिसको स्टाफ हो या एसएससी डिएसपी के हो होइन, मैले थाहा भएन, अब ड्रेस लाउनु भएको थिएन। अनि उहाँले चाहिँ भिडियो देखाउँदै भन्नुभयो, तपाईँ त खतरा मान्छे रहेछ त, अनि भिडियो त जरो जरो हुन्छ भएन त्यो।
कुटपिट त भएन नि, सम्मान भयो, राज्यको भात खाइयो।
हजुर हजुर हजुर, 9 दिन।
कति दिन बस्नुभयो? कति दिन बस्नुभयो? 9 दिन राज्यको भात खाइयो होइन त?
हजुर, हतकडी लाएर लग्यो नि राम्रैसँग होइन, राम्रै तरिकाले लग्नुभयो।
ल, ए हतकडी लाएर राम्रैसँग लग्यो होइन त?
हजुर, माथिकै आदेश हो भन्दै होइन लानुभयो उहाँहरूले, राम्रै भयो।
हजुर हजुर, 9 दिनमा आउनुभयो, त्यहाँ कुटपिट पनि भएन होइन त?
हजुर हजुर हजुर।
के भनेर छोड्यो त सरकारले?
अब त्यहाँबाट चाहिँ तपाईँको अब 9 दिन राख्दाखेरि चाहिँ लगभग अब त्यो 2 दिन त त्यो पक्का पुर्जी पनि बनाएन क्या, छोडेला जस्तो पनि गऱ्यो होइन।
ए
त्यहाँ चाहिँ अब त्यो माथि चाहिँ अब त्यो स्वर्णिम वाग्लेहरू आएर नि अब गन्थन मन्थन गर्नु थियो होइन। त्यो चाहिँ कुन विषयमा हो थाहा भएन, त्यो अर्थमन्त्री नै आउनुभएको थियो,
ए तपाईँले त भेट्नु भएन नि?
भेटेन खै। तल त्यो भर्याङसम्म त कतासम्म त झर्नु भयो अरे भन्थ्यो होइन अरू साथीहरूले, त्यो म त हेर्दा नि होइन गन्थन मन्थन कुन विषयमा आउनुभयो आउनु चाहिँ।
ए
अनि त्यहाँ बस्दाखेरि राम्रै भयो होइन, तरिकाले निस्क्यौँ।
अब जस्ट 9 दिन पछाडि आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
सुकुम्बासीहरूको भूमिहीनहरूको अधिकारको निम्ति तपाईँ बोल्दै गर्दा राज्यले पक्रेको हो। तपाईँले कुनै गल्ती गरेको थिएन होइन? अलिकति बोल्दा आक्रोशमा बोलियो, त्यति मात्रै हो।
हजुर
राज्य पनि डरायो होइन तपाईँसँग?
हजुर। अनि
न्याय माग्दा गर्दै गर्दा गरिबहरूसँग पनि डराउँदो रहेछ त होइन?
हजुर हजुर।
9 दिनसम्म लगेर राख्यो।
अनि अब हाम्रो माग चाहिँ अब जारी नै छ अझै।
तपाईँको आन्दोलन अब सरकारले अब पक्रिन्छ म चुप लागेर बस्छु भन्ने हो कि अब होइन अधिकारको निम्ति लड्छु भन्ने हो?
होइन, यो त अब अधिकारको निम्ति निरन्तर लडिरहने हो। हाम्रो अब कुनै मागहरू चाहिँ अब पूर्ति भए छैन त नहुने जेल लडिरहने हो, सङ्घर्ष गरिरहने हो।
हो।
हजुर,
अनि सरकारले त हटाउँछु भन्छ त फेरि न।
अब हटाउनु त हटाइ नै सकेको होइन, त्यहाँको ठाउँबाट पनि अब लड्दै जाउँ न, लड्दै जाने प्रक्रिया चाहिँ जारी नै छ।
ल, धन्यवाद छ समग्र सुकुम्बासीहरूको एउटा अभियानको अभियन्ताको नाताले म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई पनि दिन चाहन्छु। तपाईँ सरकारको कस्टडीबाट 9 दिनमा छुटेर आउनुभयो, यहाँलाई बधाई पनि दिन चाहन्छु र म विशेष गरेर म धन्यवाद दिन चाहन्छु। र यो न्यायको आन्दोलन लड्दै गर्दाखेरि यस्तै हुन्छ। हिजो राजतन्त्रमा पनि चाहिँ देशद्रोही भनेर पक्रिन्थे, पञ्चायतकालमा पनि देशद्रोही भनेर पक्रिन्थे न्यायको कुरा गर्दै गर्दा। आज बालेन तन्त्रमा पनि रासपा तन्त्रमा पनि चाहिँ एउटा गरिब, एउटा सुकुम्बासी, एउटा भूमिहीनहरूले आन्दोलन गर्दै गर्दा उनीहरूमाथि भएको अन्यायमा परेको कारण त्यसको चित्कारमा चाहिँ अलिकति आक्रोश पोख्दै गर्दाखेरि पक्रियो होइन। यस्तै हो। ल धन्यवाद छ, बधाई छ।
हस्
म सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई म आग्रह गर्न चाहन्छु, हाम्रो भाइ डम्बर तामाङ छुटेर आउनुभएको छ, तथापि उहाँ डराउनु भएको छैन, फेरि पनि न्यायको निम्ति म आवाज उठाइ नै रहनेछु भनेर उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ होइन त। र न्यायको आन्दोलनका निम्ति समग्र उत्पीडितहरूलाई, न्यायप्रेमीहरूलाई यो न्यायको आन्दोलनमा एकताबद्ध भइदिनु हुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
हस्।
कच्चा थियो, अहिले झन् पक्का भएर आयो।